यो राजमार्ग 1920 सालमा बन्न सुरु भयो रुसको सहयोगमा, हैन? राजा महेन्द्रले सुरु गरे। इतिहास पढ्नुभयो भने अलि गण्यमान्य प्रोफेसर कहाँ जानुभयो भने यो राजमार्गको बखान मात्रै सुनिन्छ। यस्तो भयो, उस्तो भयो, जनतालाई यसले जोड्यो, पूर्व पश्चिमलाई जोड्यो, विकासको मूल फुटाउन यसले काम गर्यो, अत्याधिक धेरै कुरा गर्यो। ठिक छ, मानियो, धेरै कुरा गर्यो, तर यो कसरी बनाएको छ हेर्नुहोस्, म तपाईँलाई सुनाउँछु। पश्चिमको कञ्चनपुरबाट यो सुरु हुन्छ। कञ्चनपुरबाट सुरु भएको पश्चिम, कञ्चनपुरबाट सुरु भएको यो पूर्व पश्चिम राजमार्ग त्यति बेलाका मधेसी समाजको मुख्य व्यापारिक केन्द्रहरू कुनै पनि नछोइकन आउँछ। यो हेर्नुहोस् है, पश्चिमको यो कृष्णनगर जाँदैन, तपाईँहरू त्यहाँ पुग्नु भएको छैन होला। त्यसले नेपालगञ्ज भन्ने बजारमा यो राजमार्ग जाँदैन, यो कोहलपुर भन्ने माथिबाट आउँछ। कृष्णनगर भन्ने त्यति बेलाको भव्य बजार थियो, त्यो बजारमा यो राजमार्ग जाँदैन, यो माथिबाट आउँछ, सूर्य छेउबाट आउँछ। त्यसपछि गौतम बुद्ध जन्मिएको लुम्बिनी पनि यो जाँदैन, भैरवा पनि जाँदैन, त्यति बेलाको मुख्य सहर थियो त्यो ठाउँको, त्यो जाँदैन, त्यो बुटोल हुँदै आउँछ। बुटोल हुँदै आजको चितवनमा त कुनै सहर भन्ने थिएन, हेटौँडा पनि कुनै सहर भन्ने थिएन, वीरगञ्ज त जानु पर्थ्यो होला नि, किनकि वीरगञ्ज हुँदै त राणाहरू चाहिँ बेलायत गएका थिए। वीरगञ्ज त त्यति बेलाकै सबभन्दा ठुलो सहरमध्ये पर्थ्यो, काठमाडौँ पछाडिको सबभन्दा बढी लगानी गरेको ठाउँ हो त्यो। तर त्यो पूर्व पश्चिम राजमार्ग वीरगञ्ज जाँदैन, वीरगञ्जभन्दा 25 किलोमिटर माथिबाट त्यो फेरि पूर्वतिर आउँछ। त्यसपछि अर्को बजार त्यति बेलाको बजार हो बयलबास, तराईको सर्लाही जिल्लामा पर्छ। बयलबासतिर पनि त्यो जाँदैन, त्यो लालबन्दी हुँदै आउँछ। त्यो लालबन्दीमा केही पनि थिएन, जङ्गल मात्रै हो। त्यो अब आजभरि जानकी, सीता, होइन, राजर्षि चाहिँ जनक भनेर विश्वविद्यालय खोल्ने भन्छन्, के के भन्छन् नि, होइन? तर त्यो राजमार्ग जनकपुर जाँदैन, जनकपुरभन्दा 27 किलोमिटर माथि ढल्केबरबाट फेरि पूर्वतिर लाग्छ। न त्यो सिराहा माडर भन्ने ठाउँमा जान्छ, गोलबजारबाटै आउँछ त्यो त, होइन, आउँदै जान्छ र त्यो विराटनगर पनि जाँदैन। त्यो बेलाको एउटा राम्रो सहर भइसकेको थियो, जुट मिल खुलेको 4 सालमा, तर विराटनगर जाँदैन त्यो, त्यो इटरीबाट तेर्सिन्छ र काकडभिट्टा आइपुग्छ। यो के गरेको यो? किनकि राजमार्गको काम भनेको त सबभन्दा विकसित भएका ठाउँहरूलाई जोड्दै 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 अर्थतन्त्र बनाउने भने हो। तर त्यति बेलाका तराईका मधेसी जनताको बिचमा विकसित भएका कुनै पनि सहरलाई नछोइकन यो किन आयो? किन आयो भने यसले के देख्थ्यो त? त्यति बेलाको महेन्द्रको शासनले, पञ्चायत व्यवस्थाले के देख्थ्यो त भने मधेसी भनेका चाहिँ विश्वास गर्न नालायक मान्छेहरू हुन्, यिनीहरू देशी हुन्, देशी। त्यसकारण उनीहरूको बस्तीमा लगिदियो भनेदेखि त उनीहरूको प्रगति हुने भयो। त्यसकारणले अब पहाडका मान्छेहरू जहाँसम्म झर्न सक्छन् त्यो ठाउँमा लानु पर्यो राजमार्ग। किन मधेसीहरू बेसरी बसेका ठाउँमा त पहाडिया गएर छिर्न सक्दैन, उनीहरूको कुरा सुन्नुपर्ने हुन्छ। त्यसकारण उनीहरू नभएको ठाउँ र पहाडियाहरू झर्नका निम्ति आँट गर्ने ठाउँ, त्यहाँ चाहिँ राजमार्ग बनाउनु पर्यो भनेपछि त्यसरी त्यो राजमार्ग बनाइयो, चुरेभन्दा ठ्याक्क मुनि, तर मुख्य तराईको बस्तीमा नजाने। अब हेर्नुहोस्, अब के भयो त भनेपछि अब नेपालगञ्ज नगइकन कोहलपुरमा राजमार्ग बनाइदिइसकेपछि त कोहलपुरमै मान्छे आउने हो नि, नेपालगञ्ज किन जान्छ त मान्छे? अहिले तपाईँ कोहलपुरमा हेर्नु जानुहोस्, भव्य सहर बन्यो पहाडियाहरूको, बनिसक्यो। अब कृष्णनगरको सट्टा माथिबाट बनाइदिएपछि कृष्णनगर सुक्यो, एउटा नाका हो तर सुक्यो त्यो। अब भैरवाको सट्टा बुटोल हेर्नुहोस् त ह्वात्तै माथि आयो। बुटोल हेर्नुभयो भने तपाईँ अब लाहुरेहरू पनि त्यहीँ बस्न थाले, माथिबाट पाल्पाबाट फुत्त झर्ने बित्तिकै त्यहीँ बुटोल, को जान्छ भैरवा मधेसी बसेका ठाउँमा? बुटोल विकसित भएर आयो।
अनि पछि पछि अब सुकुम्बासी आयोग बनाएर विष्णु पौडेलहरूले जग्गा पनि बुटोलमा लिने भए, अब भैरवा को जाने होइन? मधेसी बस्ती सुक्यो आयो। त्यसपछि आउँदै गयो। अब यो सबै हेर्नुभयो हुन्छ तपाईँहरूले। अब यो विषय बुझेपछि त्यसपछि अब वीरगन्जको सट्टा अब हेटौँडा हेर्नुहोस् त, अब राजधानी बन्ने गरी विकसित भयो नि, प्रदेशको राजधानी बन्ने गरी विकसित भयो त। वीरगन्ज त त्यही छ। जनकपुरको हालत बल्ल बल्ल सङ्घीयतामा पुगेपछि तानतुन गरेर राजधानी बनाउने प्रयत्न गरिरहेका छन्। तर चाहिँ तपाईँले बर्दिवास हेर्नुहोस् त, अब बर्दिवास, लालबन्दी होइन, त्यसपछि आएर चाहिँ त्यो सबै एरिया पुरै पहाडबाट झरेका मान्छेहरूको, पहाडका मान्छेहरू त्यत्तिकै आएका होइनन्। पञ्चायतले के नीति लियो त भने 19 सालमा पुनर्वास भन्ने योजना बनायो। पुनर्वास भनेको के त भने पहाडका मान्छेहरू जो पुलिसबाट सेनाबाट अवकाश पाएका छन् वा पहाडबाट जो झर्न चाहन्छन् उनीहरूलाई त्यो राजधानी राजमार्ग वरपर रहेको जङ्गल जति फाँडेर बसे पनि फाँड्न दिने। कस्तो मजा क्या, अहिले फाँड्न पाए कति फाँड्थ्यो होला मान्छेहरू होइन? जति जङ्गल जति फाँडेर बस्न पाए पनि बस्न दिने, त्यसरी बसाइएको हो। त्यति मात्रै होइन, तपाईँहरू झापा नजिकै हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म बर्माबाट देखि मान्छेहरू पहाडिया यस्तो अनुहारका क्या, तपाईँ हामी जस्तो अनुहारको, मधेसी अनुहारको होइन कि पहाडिया अनुहारका मान्छेहरूलाई बोलाएर 2-2 बिघा जमिन दिएर राखियो त्यो राजमार्गको वरपर। यसले के गरिदियो त भन्दाखेरि मधेसका जनताको जीवन चाहिँ, उनीहरूको आर्थिक जीवन, उनीहरूको सांस्कृतिक जीवन, उनीहरूको भूमि चाहिँ तहस नहस हुने स्थिति बन्यो। र अहिले तपाईँहरूको यहाँ कार्यक्रम गर्दाखेरि पनि पृष्ठभूमिमा चाहिँ यो रङ छ होइन, यहाँ चाहिँ हिमालको रङ छ भनिराख्नु भएको छ नि। तपाईँहरूको उदारता, तपाईँहरूको राम्रो चिन्तनको परिणाम त यो हुँदै हो, त्यो ठिक छ। तर उनीहरूको चाहिँ रङ मात्रै राख्नुपर्ने ठाउँमा कसरी पुग्यो यही राजमार्गको कुराहरू। उनीहरूको रङ चाहिँ ब्यानर, उनीहरूको रङ मात्रै ब्यानरमा राख्नुपर्ने कसरी भयो? उनीहरू चाहिँ कहाँ छन् भन्यो भने उनीहरू त्यही राजमार्गमा गाडिए, त्यही राजमार्गको गर्भभित्र गाडिए तिनीहरूको संस्कृति गाडियो, तिनीहरूको जनसङ्ख्या गाडियो, उनीहरूको जमिन गाडियो र सबै सबै बेघरबार भए। राजवंशीहरू झापामा हेर्नुभयो भने तपाईँ प्रश्न देख्नुहुन्छ होइन, गनगाईहरू देख्नुहुन्छ। मतलब यो कोच सभ्यताको ठाउँ थियो यो, यहाँदेखि भारतसम्म। यिनीहरू सबैलाई बर्बाद केले गरे त भन्यो भने राजमार्गले गर्यो। हेर्नुहोस् है, राजमार्गको कथा कस्तो छ नेपालमा। कि नेपालको विकास भने कस्तो हुन्छ भने पानीको पाइप कताबाट जान्छ भन्यो भने प्रधान पञ्चको घरतिरबाट जान्थ्यो र पानीको पाइप त्यताबाट जान्थ्यो। बाटो खन्ने कुरामा त तपाईँहरू बुझिहाल्नुहुन्छ, अहिले पनि राजनीति त्यही नै छ होइन। यो नगरपालिकामा के छ मलाई थाहा छैन होइन, भर्खर भर्खर नयाँ परिवर्तन आएपछि बनेको, अब के के गर्दै हुनुहुन्छ होला तपाईँहरू त मलाई थाहा छैन। तर नगरपालिकामा बाटो कताबाट जान्छ भन्यो भने मेयरको जग्गा कहाँनिर धेरै छ। नेपालको विकासको राजनीति यो हो होइन, मेयरको जग्गा कहाँनिर धेरै छ कि जग्गाको भाउ बढाउनु पर्ने छ होइन। यो त राजनीति हो नि होइन, यो त राजनीति हो, सांसदले गर्ने पनि त्यही हो। भनेपछि त्यसै गरी अनि यो राजमार्ग पनि त्यही सिद्धान्त अन्तर्गत बनेको हो कि आफ्ना पहाडियाहरूलाई कहाँनिर सुरक्षित हुन्छ होइन। भने मधेसी जनताको जीवन जो तहस नहस हुन पुग्यो,